सरकार फेरि दमनमा उत्रिएको छ। हिजो शिक्षक आन्दोलनहरूमा आफै घुसपेट गराएर शिक्षकहरूमाथि निर्मम रूपबाट लाठीचार्ज, पानीको फोहरा र असुरग्रासको प्रयोग गरेर 62 जना शिक्षकहरूलाई घाइते बनाएको छ र साथै महिला शिक्षिकाहरूमाथि पनि अत्यन्त दुर्व्यवहारपूर्व गरेर लाठीचार्ज गरेर तिनीहरूलाई पनि घाइते बनाएको छ। यो सरकारले के चाहेको हो? त्यस्तै त्यही घटनामा हिजो प्राइम टेलिभिजनका पत्रकार सबिना कार्की पनि घाइते हुनुभएको छ। 15 गते, चैत 15 गते एउटा पत्रकारलाई त यो सरकारले मार्यो नै, अर्को पत्रकारलाई पनि घाइते बनाएर राखेको छ। म सरकारसँग सभामुख मार्फत म सरकारसँग भन्न चाहन्छु, सरकारलाई म भन्न चाहन्छु, शिक्षा ऐन दिएर शिक्षकहरूलाई विद्यालयमा पठाउने वातावरण तयार गरियोस् र आवासीय चिकित्सकहरूलाई उनीहरूको जायज माग पुरा गरेर अस्पतालमा पठाउने वातावरण चाहिँ तयार गरोस् यो सरकारले। म सभामुख मार्फतबाट म यो अनुरोध गर्न चाहन्छु। यसरी घाइते भएका शिक्षकहरूलाई तुरुन्त र पत्रकारमाथि पनि तुरुन्त उनीहरूलाई निःशुल्क राम्रो ठाउँमा औषधि उपचार गरियोस् र सरकार दमन धेरै नगर, फेरि यो पुलिसहरू प्रहरी प्रशासनहरूलाई पनि धेरै लाठीचार्ज गर्नु नलगाऊ, धेरै दमन नगर, तिमीहरूले पनि एक दिन आएर फेरि तिमीहरूलाई पनि लाठी जाने दिन आउला भनेर म सचेत गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य।
सरकार फेरि दमनमा उत्रिएको छ। हिजो शिक्षक आन्दोलनहरूमा आफै घुसपेट गराएर शिक्षकहरूमाथि निर्मम रूपबाट लाठीचार्ज, पानीको फोहरा र असुरग्रासको प्रयोग गरेर 62 जना शिक्षकहरूलाई घाइते बनाएको छ र साथै महिला शिक्षिकाहरूमाथि पनि अत्यन्त दुर्व्यवहारपूर्व गरेर लाठीचार्ज गरेर तिनीहरूलाई पनि घाइते बनाएको छ। यो सरकारले के चाहेको हो? त्यस्तै त्यही।